नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
यदि तपाई घरमै बसेर इंग्लिश सिक्न चाहनुहुन्छ भने मोबाइलमा इंग्लिश हब डाउनलोड गर्नुहोस्। जुनसुकै उमेरकाले पनि सिक्न मिल्ने, जुनसुकै लेभलका लागि अत्यन्तै उपयोगी। अझ तपाई आईएलटीएस वा टोफेल गर्दै हुनुहुन्छ भने झनै उपयोगी। हाम्रो एपबाट स्पिकिङ, रिडिङ र राइटिङ सबै इम्प्रुभ गर्न सक्नुहुन्छ। एकपटक इंग्लिश हब डाउनलोड गर्नुहोस्, अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। कोर्स पूरा गर्न लाग्ने शुल्क रु 7000 मात्र। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
होइन बा, तपाईँले पार्टी परिवर्तन गरेर रुखतिर लाग्नुभयो क्या हो? आँगनको बिचमा त रुखै रुख छ त।
अनि तेरो हात नि त ऊ गाई छ नि, तँ नि गाई पार्टीतिर लागिस् कुरा गर्छ। मैले त यसो चाहिँ खाली जग्गामा चाहिँ वृक्षारोपण गरौँ भनेर, अनि तँ चाहिँ यो गाई लिएर चाहिँ कता नि?
त्यहीँ तल्लो बारीसम्म हिँडेको नि।
स्याबास छोरा, छोराले यसरी काम गर्दै पो यो बुढो बाबुले पनि सुख पाउँछ। बरु यसो गर्दा छोरा, तल्लो बारीमा घाँस त्यति नहोला, माथिल्लो बारीमा चाहिँ घाँस देखाएको थिएँ मैले, त्यहाँ लगेर चरा जा।
कहाँ म बारीमा गाई चराउन जान लागेको त हौ याकुरी?
अनि के तँ आफै चर्न जान लाग्यो होस् त, कि तैँले नि घाँस खान सुरु गरिस्?
हे, यो गाईसँग एउटा राम्रो टिकटक बनाउनु पर्यो भनेर बारीतिर जान लागेको। के के भन्छन् भन्छन्।
ए तँलाई गाई चराउनु चाहिँ होइन, टिकटक बनाउनु चाहिँ परेको छ होइन त?
क्या बुझिदिरहेको हाम्रो बाले पनि ठ्याक्कै बुझ्नु भने। अनि त्यो तल्लो बारी जाने बाटो अलिअलि बिग्रिरहेको थियो, त्यो गाई त तल पुग्ला नि होइन बा?
गाई पुग्छ कि पुग्दैन मलाई थाहा छैन, तँ चाहिँ पक्कै पनि अस्पताल पुग्छस्। तँलाई जाँका तँलाई
ए बा, त्यो छिमेकीलाई कुकुर नपाल्नु भन्नु त झन्डै दारो यार याकुरी।
तँलाई त होइन, यो टिकटक पनि कति टिकटक प्रेमी भएका भने सबैजना आफूलाई यो टिकटक भनेपछि पटक्कै मन पर्दैन, रिस उठेर आउँछ। अब यहाँ यो गाई पनि लिएर आएर यहीँ तेर्सो पारिदियो, उता खुइली कहाँ ठेकी पुर्याउनु जानु छ, अब कहाँ जानु कहाँ नजानु, के गर्नु के नगर्नु भने।
ओइ ओइ ओइ, तैँले कसलाई बाँदरले भनेको हो? कसलाई बाँदरले भनेको? ब्युटी पार्लर गएर यस्तो राम्रो मेकअप गरेर आएको मान्छेलाई बाँदरले भन्छस्? ब्युटी भन्, सुन्दरी भन्, हिरोनी भन्, तर बाँदरनी चाहिँ नभन, ओके?
यो खुइलीले नि के गर्छे गर्छे होइन काका? आज तपाईँलाई सन्चो छैन क्या?
थाहा नबित्थामा सन्चो नभएको भए यसरी मान्छे ठाडोको ठाडै हुन्थ्यो, हँ? बिस्तारामा लम्पसार परिहाल्थ्यो नि।
अनि किन टोयलेट आउँदै जाँदै गर्नु भएको छ त? 2-3 पटक भइसक्यो।
टिकटक हेर्न नि।
टिकटक हेर्न?
अहिलेको टिकटकहरू इष्टमित्र नाता गोता अगाडि बसेर हेर्ने खालको नै हुँदैन, एकान्त एक ठाउँमा बसेर हेर्ने मात्र हेर्ने खालको हुन्छ। बरु यसो गर त भतिज, यो मेरो मोबाइलमा त्यो टिकटक भन्ने के भाँडो छ त्यो हटाइदिए। बरु यो टिकटकमा भन्दा पूजापाठतिर लाग्नु पर्ला जस्तो छ हौ भतिज।
दुई चारजनाले त्यस्तो गरे भन्दैमा सबै फटा हुन्छन् काका। टिकटकले राम्रो पनि गरेको छ नि। टिकटकले गर्दा म्युजिक भिडियो खेल्न पाएका छन्, नवप्रतिभाहरू जन्मेका छन्, भाइरल भएका छन्। बरु तपाईँ र म पनि एउटा टिकटक बनाउनु काका।
ए नबनाउ ल। ए
ल तपाईँ नबनाउने भए पनि मलाई एउटा खिचिदिनु न, दरारा दरारा दरके पानी दरारा भन्नेमा टिकटक बनाउँछु कि खिचिदिनु न।
दरको पानी दर भनेर मात्र हुन्छ, टिकटक बनाउँछु मात्र भनेर हुन्छ? खै त पानी
पानी छ क्या काका?
छ? खै कहाँ छ?
ऊ माथि।
ए तरिका दिक्क लागिसक्यो यार, यो पानी कतिखेर चुहाउने हो कि अहिले चुहाइदिउँ?
ए पुग्छ, एकछिन एकछिन म मिलाउँछु। ल त काका, रेडी भइसक्यो। ल ल
लु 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 सुरु गर, ल लु।
ल रेडी, ल पानी खा।
ओत लाग्ने ठाउँ छैन भन्छ, यत्रो घर छ त ओत लाग्ने ठाउँमा, अनि कति चाहियो? एक बनाउँदिनँ म टिकटक सिकटक।
अझै झार्नुपर्छ पानी।
पानी चाहिँ होइन, त चाहिँ झर्नुपर्छ अब।
खुइली, ए खुइली।
Hi guys.
ए दाजु, यो उमेरमा के गति बनाउनु भएको भने तपाईँले?
I love you more than I can say. हामी त यस्तै हो नि ब्रो। नातिनीसँग टिकटक बनाउन प्र्याक्टिस गरिराख्या।
अनि नातिनी चाहिँ खै त?
ए अङ्कल, म यहाँ छु, टिकटकमा लाइभ बसिरहेको छु, ठेकी ठेकी त्यही राखेर जानु अङ्कल।
ल त गाइज गए। I love you more than.
ए दाजु, के हो?
हामी यस्तै नि हो ब्रो, हामी उस्तै नि हो ब्रो।
गाइस, 200 जनाले उहाँको युजरहरूले उहाँको फलो गर्नु र 200 जनाले फलो गरेर मेरो प्रोफाइलमा आउनुहोस् अनि मेरो प्रोफाइलमा मलाई फलो गरेर अनफलो गर्नुहोस्।
यो टिकटकले पनि हैरानै गर्यो होइन? यो टिकटक चाहिँ कसरी हटाउने होला यो गाउँबाट?
गाईलाई लिएर हाल्छु भनेर गएको मान्छे त अहिलेसम्म आएन हौ।
गोठमा जाँदा साँढेलाई हानेर घाइते बनायो कि बा?
बेर पनि छैन। हेर त।
म्याक्रे गाई लिन जाँदाखेरि बाले झन्डै मारेको यार, त्यही भएर यी भैँसी लिएर आएको। भैँसी त ठिक छ नि?
ठिक छ रे, एकदम ठिक छ।
अनि यो साँच्चै कि मोमो खाने नि भैँसी हो त?
ल साँच्चीकै भैँसी र ख्याल ख्यालको भैँसी थाहा हुँदैन म्याक्रे। अब त टिकटकै बनाउनु त हो नि भनेर बनाएर ल्याएको भैँसी।
टिकटक बनाउँदा भैँसीको दुध दुन पनि निस्किन्छ, यसको दुध दुन मिल्छ?
कहाँ मिल्छ? कहाँ मेरो दुध छ?
ए तेरिका, टिकटक बनाउन आएको होइन, बनाऊँ न। यस्तै नचाहिने नचाहिने काम गऱ्यो भने त टिकटकमा भाइरल हुने रहेछ याकरी।
सुहाएन हे सुहाएन, यसरी अर्काको बारीमा आएर हल्ला गरेको सुहाउँदै सुहाएन। तिमीहरूलाई त कुट्न चाहिँ सुहाउँछ, तिमीहरूलाई त मैले आज
कलियुग भनेको कलियुग रहेछ। भैँसी पनि दुईटा खुट्टा उचालेर हिँड्ने भइसक्यो यार। आजदेखि बफाउ खान छोडिदिन्छु।
म यस्तो यस्तो गर्दा चाहिँ ठ्याक्क कम्मरमा लिएर आउनु, यस्तो यस्तो गर्दाखेरि चाहिँ ठ्याक्क फेसमा लिएर आउनु है।
ए ल ल, एकछिन फोन। हेलो बिजो दाइ नमस्कार, म अलि बिजी छु, के काम थियो छिट्टो भनिहाल्नु त।
मास्टर साहबलाई एउटा सानो बिन्ती बिसाउँ कि भनेर।
लु लु लु, छिटो छिटो बिन्ती बिसाइहाल्नु त।
हेर्नुहोस् न मास्टर साहब, गाउँमा टिकटकको बिगबिगी बढिया छ, केटाकेटीहरूले त पढ्नै बिर्सिसके। उमेर भएका बल भएका सबैले भएका जग्गा सबै बाँझो राख्न लागिसके। बच्चादेखि बुढासम्म, बिहानदेखि बेलुकासम्म सबै यसैमा मात्रै व्यस्त छन्। यसरी त गाउँको देशको कसरी विकास हुन्छ? हजुरले भने सबैले मान्छन्। हजुरले यो गाउँमा टिकटक चाहिँ बन्दै गर्नु पर्यो मास्टर साहब।
यो प्रविधिलाई बन्द गर्न सकिँदैन वीरध्वज दाइ। अब तपाईँलाई के ढाँट्नु, म त यहाँ टिकटक बनाउँदैछु।
त्यसो भए खुर्कनु फोन राख्नुहोस्। मास्टर त यस्ता छन्।
वीरध्वज दाइले टिकटक बनाउँदा गाउँ नै बिग्रियो भन्छन्, कि आजबाट टिकटक बनाउन छोड्ने त बुढी?
के रे?
केही होइन केही होइन, टिकटक बनाउन छोड्ने कुरै भएन नि।
बरु श्रीमान छोड्न सकिन्छ, टिकटक बनाउन छोडिन्न भन्ने कुरा बुझिराख।
ए हुन्छ हुन्छ, ल बनाउ बनाउ।
हान बित्थामा के को कार्ड हो बिहेको?
ल अनि यति चाँडै कसले बिहे गर्छ हौ? पढ्नु न त्यहाँ पहिला कार्डमा।
मेरो टिकटकमा 10 लाख फलोवर्स र 40 लाख भन्दा बढी लाइक आएको खुसियालीमा आज दिउँसो टिकटक भोज कार्यक्रममा हान बित्थामा हन बिहेको कार्ड थाहा थियो, यो वर्तमान पास्नीको कार्ड थाहा थियो, जिन्दगीमा पहिलो पटक यी टिकटकको कार्ड पनि देखियो।
अब समय अनुसार चल्नु पर्ने त घ्याम्पे काका। मेरो त टिकटकमा क्या फलोवर्स हेर्नु न कस्तो what what बढिरहेको कि, लाइक पनि त्यस्तै what what. त्यही भएर मैले त मन थाम्नै नसकेर भोजै राखिदिएको। ल त्यहाँ भरे जसरी भए पनि आउनु है काका।
ल
ल ल अर्को पनि।
अनि छुर्पी चाहिँ किन हो?
अब अरूले सुपारी दिन्छन्, मैले छुर्पी दिएको नि काका, जसरी भए पनि आउनु है। हेर्नु त what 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 follower.
A अनि विचित्र रहेछ पो छ त, के हो यस्तो? छ्यात्तेरिका।
ल ए काका, घरमा भात पकाउनु भएन त यहाँ पो आउनु भएको छ त। भात पाक्यो त?
अब भात पकाउनु पर्यो भनेर सोच्दै थिएँ, खुइलीले भोज राखेको रहेछ, अब खुइलीकोमै भोज खाउँला। घरमा भएको चामलको किन सत्यानाश गर्नु हो भतिज?
अनि दिउँसोसम्म म के खाएर बस्नु?
ला यो छुर्पी खा, बरु अहिलेबाट सुरु गर, दिउँसो नसकेला र भरे पुलो र मासु खान नपाउलास् नि।
ल हेर, घर एउटा ढल्या अमुखरा उठाउने मान्छे पनि छैन। म बुढाले कहाँ चाहिँ गर्नु, न घरमा गर्नु न बारीमा गर्नु, के गर्नु भने? अरे होइन, म त अर्कैको घर आएँ क्या हो, घर त मेरै हो त। मेरो घरमा दलबहादुर आएर सुत्या छ, के हो पारा? दलबहादुरजी
ए नमस्कार वीरध्वज दाई।
होइन, के हो पारा? घर श्रीमतीले घोघरी ठ्याक लाएर निकालिन् कि क्या हो? मेरो घर आएर सुत्या छ नि त।
सुहाएन ए सुहाएन, वीरध्वज दाई जस्तो मान्छेले यस्तो कुरा गरेको सुहाउँदै सुहाएन। वीरध्वज दाईलाई फोन गरेको फोन पनि लागेन। हामी यहाँ आएर बसेको 2 घन्टा भयो, अब घर यही हो आइहाल्नुहुन्छ नि भनेर पर्खिँदा पर्खिँदै भुसुक्कै निदाइयो।
पर्खिराख्नु पर्ने काम चाहिँ के पर्यो नि?
खासमा यो गाउँमा कम्पनी खोल्नु भनेर यसो गाउँ घुम्दै थिएँ, उहाँलाई भेटेँ। उहाँले हजुरको एउटा घर खाली छ भन्नुभयो, गएर हेरियो पनि राम्रो लाग्यो। भाडामा दिनुहुन्छ भने म लिन्छु।
ओहो, त्यसै बस्या घर भाडामा जाने भयो। कहिलेकाहीँ त यो दलेले पनि राम्रै काम गर्छ।
के सोच्नु भएको वीरध्वज दाई, घर भाडामा दिने होइन त?
दिने नि बाबु, किन नदिनु नि? अब बाबुले ल्याएको मान्छेलाई म घर दिन्न होला त? घर चाहिँ दिने बाबु, तर घर त 2-3 वर्षलाई नि लिनुपर्छ है।
भइहाल्छ नि, बरु भाडा पो कति लिनुहुन्छ?
भाडा वर्षको 60,000 होइन बाबु, ह्यान्डसम मान्छेलाई 50,000मा दिन्छु म। बरु बाबु 50,000 नि महँगो जस्तो लाग्छ कि?
ए होइन होइन, ठिकै हुन्छ।
ल सबै कुरा मिल्यो होइन त?
मिल्यो बाबु, मिल्यो।
हतार छ अहिले, हामी पनि लागौँ क्या।
ल
बाबु यसो गरौँ न, गाईको प्योर एक एक गिलास दुध खाएर जाउँ न बाबु, ह्यान्डसम देखेर भने।
होइन बा, फेरि फेरि आएर खाउँला, अहिले हामीलाई हतार छ, हामी लाग्छौँ।
ल
ल छाता त बिर्सेछन्, एउटा छाता भने पनि फाइदै हुने भयो। ए छाता त थोत्रो पो रहेछ, के राख्ने यो थोत्रो छाता? ए बाबु छाता त छुटेछ त बाबु,
ए यस्तो त छ मेरो दिमाग।
तपाईँ लिएर आउँदै गर्नुहोस्, मैले लाग्छु।
अनि छातै बिर्सेर जाने त।
बिर्सेर गएको होइन हो, जानी जानी छोडेर गएको। अब उसकै अगाडि कमिसन माग्ने कुरा भएन, त्यत्रो घर भाडामा लगाइदिएपछि कमिसन चाहिएन। अब म आफैले ला छाता बिर्सेछु भनेर आउला भनेको तपाईँले बोलाइदिनु भयो, झन् सजिलो भयो। लो त्यो कमिसन चाहिँ पाइहालौँ।
ल छाता समात्नु।
बिजनेस गर्ने आइडिया के पनि दिने?
दिन्छन् नि।
ल ल ल, तेरि यो बिर्सिने बानीले पनि हैरान पार्यो भने। ल म पनि अब घरतिर लाग्छु, यहीँबाट छुटौँ होला।
ए जानुहुन्छ त? हस् त, नमस्ते।
ए बाबु, बाबुको यत्रो काम भएको छ, बाबुको यस्तो नमस्तेले त यो पेट भरिँदैन नि, कुरा बुझ्नु न।
ए भनेपछि बुझेँ बुझेँ, कमिसन
हजुर हजुर, नखाउँ भन्छु पेटले मान्दैन। अस्ति नै एउटा बाबुलाई तपाईँलाई जति नै हेल्प गर्दा त 1500 रुपियाँ दिएको थियो।
1500 त भइगयो नि। बाले दिएको 1000 रुपियाँ, मैले दिएको 500 रुपियाँ।
होइन, यो भाइको त पछाडि पनि आँखा छ कि क्या हो, सबै कुरा थाहा पाएछ त।
छ्या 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 का जिन्दगी। टिकटकमा जब 400-500 फलोवर हुने मान्छे पनि यही बाटो हिँड्दा रहेछन् हौ। होइन, यस्ता मान्छे यही बाटो हिँड्दा चाहिँ यो समाजले के हेरेर बसेको होला? टपक्क ढुङ्गो टिपेर पक्लकै हानेर ठहरै पारिदिनु नि हौ, टन्टै साफ हुन्थ्यो नि। अब 8-10 लाख फलोवर्स भएको मान्छेलाई मान सम्मान गरेर नमस्कार हजुर भनेर गएको भए पनि त गति पर्थ्यो होला नि कोही कोही। हुन त यस्ता कम फलोवर लाइक भएको मान्छेहरूले नमस्कार गर्दाखेरि नमस्कार फर्काउने हैसियतको मान्छे पनि त होइन नि म।
हेलो,
मेरो टिकटकमा लाइक फलोवर कसरी बढाउने?
त्यो त मलाई के थाहा त नि।
मलाई लाइक चाहियो, जसरी हुन्छ फलोवर चाहियो, बरु मलाई तिमी चाहिएन। मेरो लाइक फलोवर नहुनाले मान्छेले मलाई हेपे।
नहराउन, अहिले म भइदिन्छु नि।
अहिले चाहिँ के भयो?
हेर्न यार, मेरो गर्लफ्रेन्डको टिकटकमा लाइक र फलोवर्स बढेन भनेर रोइरहेको छ भने।
यो पनि समस्या हो। खोइले फोन, म कुरा गर्छु। हेलो,
हजुर।
तिमीलाई थाहा नै छैन रहेछ कसरी भाइरल हुने, कसरी लाइक बढाउने, कसरी फलोवर बढाउने। अहिले गाउँमा नै क्लास दिँदैछ, त्यो पनि टिकटकमा एकदम भाइरल हुने सरबाट।
हो र? त्यसो भए म आजै क्लास लिन जान्छु।
फेरि के रुको, कुरा मिलिसक्यो के?
Thank you मेरो दोस्त, thank you. Girlfriend हुँदा त साह्रै चित्त दुख्दो रहेछ।
के रे आज टिकटक भोजको आयोजना गरेको छ रे?
अँ हौ, आयोजना त गरियो कि, तर हेर न गोजीमा 1000 भन्दा 1 रुपियाँ पैसा छैन यार।
म्याकुरे, अनि पैसै नहुनेले भोजको आयोजना चाहिँ के खाना गरे?
ए खुइली, अनि पैसाको लागि त तँ छँदैछस् नि हौ।
अँ, पानीपुरी खान मन लाग्यो मै, चटपटे खानु मन लाग्यो मै, रिचार्ज कार्ड चाहियो मै, अब म के मेरो किडनी बेचौँ म्याकुरे?
हुन्छ, मान्छे एउटा किडनीले नि बाँचिहाल्छ नि हौ। एउटा बेच्दे नि त बेच्दे, लेहेङ्गा नि किन्नु छ।
लेहेङ्गा नि किन्नु चाहिँ बेच्दैन त बेच्दैन म्याकुरी, मेरो किडनी दोकानमा बेच्न राखे आलु हो र? तेरो पनि त किडनी छ नि, तँ आफै बेच्न। अब बाजेर पनि के फाइदा, निम्तै बाँडिसकेपछि म्याकुरी, अब ऋणै भए पनि खोजिदिनु पर्ला नि।
भनेपछि तिमीहरूलाई 10,000 रुपियाँ ऋण चाहियो होइन त?
हजुर हजुर, मिल्छ भने 15 नै गरिदिनु न, नत्र हामी 10ले नै म्यानेज गर्छौँ है भाइ।
10,000, 10,000 ऋण। Good good. ऊ त्यहाँ भाले छ नि है?
म्याकुरी भाले त छ, तर त्यो भाले बेच्दाखेरि 10,000 आउला र भने 2500 भन्दा बढी साट्ला जस्तो त लाग्दैन मलाई।
मैले भाले बेच्ने कुरा गरेको होइन। 10 दिन अगाडिसम्म त्यहाँ 4वटा भाले थिए।
अनि 3टा भाले चाहिँ दाइले चपाउनु भयो कि स्याल दाइले चपायो?
तिमीहरू जस्तो ऋण माग्न आउनेले चपाए।
कस्तो रमाइलो क्या।
हेर भाइ बहिनी हो, यो पैसा भन्ने चिज यस्तो हो नि।
कस्तो?
पोहोर साल एउटा मान्छेलाई 12,000 रुपियाँ ऋण दिएको, उसँग अहिले बोलचालै छैन। 2 महिना अगाडि एउटालाई 7,000 दिएको, उसँग त हाना हानै भयो। एउटा मेरो मिल्ने साथी थियो, पैसा लिएर गएपछि दुश्मन भयो। अहिले त्यसलाई मेरो कुरा नकाटी खाना खाएकै पच्दैन रे। मैले भन्न खोजेको के भने, जति नै राम्रो सम्बन्ध भए पनि पैसाले बिगार्छ। त्यही भएर बरु पैसा माग्न आउनेलाई भाले काटेर मासु र भात खुवाइन्छ, तर ऋण चाहिँ दिइँदैन। तिमीहरूले पनि ऋणको चाहिँ आशै नगर्नु।
म्याकुरे, अघि भन्न सकिँदैन थियो, यत्रो भूमिका बाँड्नुपर्छ।
सुहाएन ए सुहाएन, भाइ जस्तो मान्छे यसरी रिसाएको सुहाउँदै सुहाएन। ए यसरी नै रिसाउनुहुन्छ भनेर सुरुमै पानीको व्यवस्था गरेको। खोइ ए पानी ताते छ नि त, भित्र फ्रिजमा चिसो आइसको डल्लो पनि छ, म लिएर आउँछु है।
मेरो कार्यक्रम बिथोलिन्छ क्या यार।
चिन्ता नगर भाइ, चिन्ता नगर, म बिथोलिन दिन्न, जसरी भए पनि म सफल गर्छु। आऊ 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 आऊ।
ए त्यसो भए तिमी टिकटकको स्पेसल क्लास लिन आएको होइन त?
हो सर, मेरो लाइक फलोवर एकदमै बढाउनु छ। कसरी हुन्छ? मैले त्यो खुइला देखाउनु छ सर, देखाउनु छ।
ए नानी के गरे यार, तिमी पार्टीको कार्यकर्ता हो कि के हो?
सर सर आवेशमा आएछु। बरु सर आजैदेखि क्लास स्टार्ट गरौँ न।
कति आत्तिके कि तिमी, त्यत्तिकै क्लास हुन्छ। सुरुमा फर्म भर्नुपर्छ, त्यसपछि टिकटकको प्रकार हुन्छ, कुन प्रकारको टिकटक सिक्ने हो त्यो भन्नु पर्यो नि त।
कुन कुन प्रकारको टिकटक छ नि सर यहाँ?
हामीसँग 3 प्रकारको टिकटक हुन्छ, एउटा भाइरल, एउटा धाइरल अनि एउटा हाइरल। अब यो भाइरल भनेको चाहिँ के हो भने हामी तिमीलाई भाइरल बनाउँछौँ। त्यसपछि त तिमीलाई म्युजिक भिडियो कोइरो लाग्छ, म्युजिक भिडियो हुँदै फिल्ममा जान्छौ। त्यसपछि त तिमी प्रदीप, अनमोल, पलसँग फिल्म खेल्छौ।
ओ my God, हो र सर? अनि यो दाइरल र हाइरल भनेको चाहिँ के हो नि?
यो दाइरल भनेको चाहिँ आफन्त, इष्टमित्र, दाजुभाइ, बडाबाउ, काकाहरू हुन्छन् नि, तिनीहरूले मात्रै लाइक फलो गर्ने हो के। अनि यो हाइरल भनेको छ नि, अहिले तिमीले जुन टिकटक बनाएको छ नि, हेरे कि हाई आउने, लाइक फलोवर्स केही नआउने, त्यसलाई भन्छ के।
त्यसो भए मलाई भाइरल हुने खालको टिकटक सिकाइदिनु सर।
हुन्छ, त्यसको लागि त 10,000 फी लाग्छ।
अनमोल, प्रदीप, पलसँग फिल्म खेल्न पाएँ भने त 10,000 होइन सर, म 10 लाख तिर्न पनि तयार छु। जसरी हुन्छ मलाई भाइरल बनाइदिनु सर।
ओहो, यसलाई भाइरल चाहिँ होइन, दुलै चाहिँ बनाउनु पर्ला जस्तो छ।
ल, वीरध्वज दाईको घरमा टिकटक अफिस छ त।
हेलो,
के हो दाई, मलाई चाहिँ गाउँमा सबै बिग्रे, टिकटक बन्द गर्न पर्यो भन्ने, अनि तपाईँ चाहिँ टिकटकको अफिस खोल्नलाई घर भाडामा दिने? अब आइन्दा मेरो अगाडि तपाईँको अनुहार पनि नदेखाउनुहोस्, मान्छे राम्रोसित चिन्यो।
ए भनेपछि अफिस त टिकटकको पो रहेछ।
जसरी गौतम बुद्ध जन्मिएको देश भनेर नेपाललाई चिनिन्छ, जसरी सगरमाथाको देश भनेर नेपाललाई चिनिन्छ, त्यसै गरी यो गाउँमा टिकटकमा सबैभन्दा धेरै लाइक र फलोवर्स भएको भनेर खुइलीलाई चिनिन्छ। हो नि, यस्तो राम्रो कुरा गरिसक्यो, के टुवा परेर हेरेर आऊ तिमीहरू चाहिँ। ताली बजाउ न ताली।
मासु र पुलो बजाउन आएको मान्छेले ताली बजाउँछ? बरु मासु र पुलो कता छ भन न, भोक लागिसक्यो। के हो त्यहाँ?
मैले त बोल्न मिल्दैन, ऋण दिया छैन, खाना चाहिँ आएको।
खुइलीलाई फलो त गरेछस् नि?
गरेको छस् रे, एकदम गरेको छ।
त्यसो भए मासु पुलाउ खान पाइस्, भित्र जा।
मासु र पुलाउ कता हो? यता हो किचन?
ए त्यहाँ बस, हामीले त खानु भएको छैन, त्यहाँ गएर बस।
खुइलीलाई फलो त गरेछस् नि?
खुइलीलाई फलो गरिरहेको छु, कहिले घाँस काट्न जाँदा फलो गरिरहेको छु, कहिले धारमा जाँदा। अस्ति एकचोटि त झन् आँखा झिम्काएर पनि जिस्काएको छु नि।
त्यसो भए त यता होइन, घर जा फर्के।
काका भित्र छ नि त।
काका, तेरो काकाको पनि पुलाउ कटाउँदै हुन्छ अहिले। कस्तो तनाव दिन्छ यार, उही फलो गरिरहेको छैन है टिकटकमा, उही चाहिँ अगाडि आएर उभिराखेको छ क्या, त्यो पनि घरबाटै हात धोएर। हुन्छ यस्तो चल्छ भन्दा चल्दैन नि, तैँले फलो गरेको छैनस्?
मैले टिकटकै खोलेको छैन।
त्यही बाटोबाट जा, त्यही बाटोबाट जा। त्यसो भए अचम्मको के मान्छेहरू छ यार गाउँमा, तैतिरिको यार।
धनु, केक काट्ने बेला भयो के, आऊ।
मान्छेलाई भोक लागेर भुँडी कराइसक्यो, मासु र पुलो ल्याउनु भने ल्याऊ, न त अनफलो गरिदिन्छु।
ए हल्ला नगर्न यार, के रिसाएको यार राजखान तँलाई। ल विस गरौँ।
मेरो घरमा टिकटक अफिस खोल्ने ल हो त रहेछ त। टिकटकको मालिक, टिकटकको मालिक ए भाइ
बस्नु न, बस्नु।
म यहाँ बस्न आएको होइन, तिमीलाई चाहिँ नबस भन्न आएको। मेरो घरमा टिकटकको अफिस खोल्ने?
के टिकटकको अफिस हुन्न र?
म यहाँ जिस्किरहेको छैन, यो घर खुरुक्क आजै खाली गर।
ल के कुरा गर्नुभएको रे बा?
मलाई टिकटक मन पर्दैन, मेरो घरमा टिकटक अफिस राख्नु पनि मिल्दैन। राम्रो मुखले भनेको छु, आजै घर छोड, होइन भने मैले सामान फाल्नु नपरोस्।
यति साह्रो पनि नभन्नुहोस्, हामी पनि इज्जत भएको मान्छे हो, अलि सम्मान गरेर बोल्नुहोस्।
टिकटक बनाएर दुनियाँलाई बिगार्नेलाई के को सम्मान गर्नु? सम्मान त ती महान व्यक्तिहरूलाई गर्न चाहन्छु म, जो दिन रात नभनिकन सिमानामा सुरक्षामा खटिरहेका छन्।
लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेका छन्। जसले दिनदुखीलाई सहयोग गरिरहेछ उहाँहरूलाई सम्मान मात्रै होइन, सलाम पनि गर्न चाहन्छु। अरू केही कुरा नगरौँ, म बिहान आउँदाखेरि घर खाली गरौँ, कुरा त्यही हो, बुझ्या हो नि?
ए कस्तो बुढो रहेछ, अब उसकै घरमा बसिरहेको छ, बिहान चाहिँ होइन दिउँसो चाहिँ खाली गर्नु पर्ला।
सम्मान त ती महान व्यक्तिहरूलाई गर्न चाहन्छु म, जो दिन रात नभनिकन सिमानामा सुरक्षामा खटिरहेका छन्।
हेर त यो बुढालाई, यो बुढा त भाइरल भएछ यार।
लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेका छन्।
भाइरल भएछ रे, एकदम भाइरल भएछ यार।
ए काका यहाँ हेर्नु त, टिकटकभरि त पुरा बिर्दोष काका हुनुहुन्छ त।
लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेका छन्।
मानव बित्थामा अघि नै थाहा पाइसके हो, चिया पसलदेखि सिया पसलसम्म उसैको मात्र चर्चा छ।
जसले दिन दुखीलाई सहयोग गरिरहेका छ, सलाम पनि गर्न चाहन्छु।
ए थाहा पाउनु भएको छैन कि भने
भतिज अहिले गाला रन्किने गरेर पड्याङ्ग दिन्छु र काकालाई दुःख दिने हो, लानु पर्छ कि पर्दैन? लु लु।
यो टिकटकले गर्दा नराम्ररी फसियो नि।
ओहो काका, यो लोड सेडिङले अलमल्ल परेको देशलाई झलमल्ल पार्ने व्यक्तिलाई मेरो पनि सलाम छ भन्दिनँ है काका।
ल बाबु ल, होइन के अचम्म हुन लाग्यो, मैले बोलेको कुरालाई लिएर मैलाई पो जिस्क्याउन लाए। होइन उल्का पो भयो त, के भएको यो, सबैले त्यही भन्छन् फेरि पनि।
ओ my God, तपाईँ त टिकटकमा यति धेरै भाइरल हुनुभएको छ नि, तपाईँसँग एउटा फोटो खिचौँ ल।
हुन्छ
छ्या, तपाईँ त नागरिकतामा फोटो खिच्न लाग्यो हो क्या? यसरी यता यहाँ यस्तो अङ्गल मारेर फोटो खिच्नु न ल।
ल,
ओके, अब यहाँ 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 समात्नु त, यहाँ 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 राम्रोसँग है।
यहाँ तल, ल
ल, यो फेसबुकमा हाल्नुपर्छ कि, अनि एकछिनपछि टिकटक पनि बनाउनुपर्छ ल।
ल ल ल, भइहाल्छ नि। म्याडम नानीले नि अँगालो मार्न लाउनु भएको, मैले अँगालो मारे होइन।
अनि किन डराएको त? म पनि फोटो खिच्न आएको। कति चल्या के बुढा। ल नानु एउटा फोटो खिच खिच।
सबै हाँस्नु ल।
खाऊ बा, खाऊ खाऊ।
होइन या त अनि बाउ खुवाउने औँसीको दिन पनि तैँले केही ल्याएर खुवाउँदैन थिइस्, आज यो लड्डु चाहिँ के को उपलक्ष्यमा ल्याएर खुवाएको?
हजुर, तपाईँको छोरो भएर जन्मिन पाएको उपलक्ष्यमा। अहिले तपाईँलाई नचिन्ने कोही छ? कोही छ? छैन नि। यति चर्चित बाउको छोरो भएर जन्मिन पाउँदा एकदमै खुसी छु बा, म एकदमै हर्षित छु। यो उपलक्ष्यमा म पनि खान्छु है अलिकति।
बिर्दोष काका, ओ बिर्दोष काका,
को हो को हो यति राति?
म हो, म खबबु। यसलाई बिर्दोष मेरो काका भनेको, त्यसो भए राजेश हमाल मेरो दाइ भन्छ। मेरो काका हो कि होइन तपाईँ भन्नुहोस् त।
पर्छु बाबु पर्छु हो।
सुनिस् नि, खै अघि बाजी राखे 1000 रुपियाँले।
हो रहेछ यार। 1000 500ले हुँदैन?
ए नचाहिने कुरा गर्छ, बाजी राख्छ जान्ने भएर 1000 500 भन्छ।
Celebrity.
Good morning sir.
Good morning.
भाले ल्याउनु सर, भाले ल्याउँ, भाले ल्याउँ। ए घिउ दे नि त्यो, घिउ दे. सर मबाट ठुलो गल्ती भयो, आजबाट सरले यो घरको भाडै तिर्नु पर्दैन, 10 वर्ष बसे पनि हुन्छ। आजदेखि यो र म हजुरको चेलो। ए गुड मर्निङ हो नि त।
गुड मर्निङ सर, मलाई पनि बा जस्तै भाइरल बनाइदिनु पर्यो ल न सर।
केटाकेटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो,